चुनाव हारेका पुराना स्थापित दलहरूले समीक्षा गर्न थालेका छन्। अघिल्लो निर्वाचनमा सबैभन्दा ठूलो दल नेपाली कांग्रेसका सभापति गगन थापाले नैतिकताको आधार भन्दै पदबाट राजीनामा नै दिएका छन्। तर अधिकांश केन्द्रीय सदस्यहरू राजीनामा स्वीकृत नगर्ने पक्षमा उभिएका छन्। सभापति थापाको राजीनामा केन्द्रीय कार्य समितिमा अस्वीकार गर्ने प्रस्ताव समेत उपसभापति विश्वप्रकाश शर्माले पेश गरेका छन्। एक रिपोर्ट। यसपालिको चुनाव हार्ने पुराना स्थापित दलहरू सामु निर्मम समीक्षा गरेर अघि बढ्नुको विकल्प छैन। हार त्यो पनि लज्जास्पद दलहरूका लागि अकल्पनीय नै हो। अब फेरि उठ्न सामान्य समीक्षा र आरोप प्रत्यारोपले मात्र नपुग्ने स्थितिमा पुगेका छन् उनीहरू। नेपाली कांग्रेसमा समीक्षाको सुरुवात सभापति गगन थापाको राजीनामाबाट सुरु भएको छ। चुनावपछि बसेको केन्द्रीय कार्य समितिमा सभापतिको राजीनामा र पराजयबारे उपसभापति विश्वप्रकाश शर्माको 27 बुँदे प्रारम्भिक समीक्षा प्रस्तुत भइसकेको छ। चुनाव हार्नुमा पुरानो कार्यशैलीलाई दोषी ठहर्याएका उपसभापति शर्माले सभापतिको राजीनामा अस्वीकार गर्ने प्रस्ताव गरेका छन्। पार्टीको पराजयको जिम्मेवारी सभापतिको मात्र नभई समग्र नेतृत्वको भएकोमा शर्माको तर्क छ। सरकारको नेतृत्व सम्हालेको सुरुवाती 100 दिनलाई हनिमुन पिरियड भनिने गरेको उल्लेख गर्दै थापाले नेतृत्व लिएको 50 दिनलाई त्यही रूपमा लिनुपर्ने शर्माको भनाइ छ। विशेष महाधिवेशनबाट पार्टीको नयाँ नेतृत्व आएको 50 दिनको छोटो अवधिमा कसैले पनि दिग्विजयको परिणाम खोज्नु युक्तिसंगत र व्यक्तिप्रति न्यायसंगत नहुन सक्छ। तर कांग्रेसका लागि मात्र नभएर पुराना स्थापित दलहरूका लागि मूल प्रश्न अब कसरी अगाडि बढ्ने नै हो। भुइँमै पुगिसकेको अवस्थामा उठेर मात्र पुग्दैन। लगभग गुमिसकेको जनविश्वास चिर्न आन्तरिक गुटबन्दी निर्मूल गर्दै नयाँ शैलीको सबल नेतृत्व अनि सतही विश्लेषण आवश्यक छ। 2046 सालको परिवर्तनदेखि जेनजी विद्रोहसम्मको समीक्षा गरेर जनमतले दिएको स्पष्ट संकेतमा पार्टीहरूले गहिरो र निर्मम समीक्षा गरेर अघि बढ्नुको विकल्प छैन। पार्टीलाई समयमै सही ढंगले सम्हाल्न, बदल्न र मतदातामा त्यसलाई सम्प्रेषण गर्न नसकेको अहिलेको अवस्था हो। संविधान जारीपछि नागरिकमा देखिएको नयाँ शैली र नयाँपनको अपेक्षा अनुसार राजनैतिक दलहरू परिमार्जन हुन नसक्नु, स्थिर सरकार दिन नसक्नु, प्रधानमन्त्रीमा उनै पुराना अनुहार दोहोरिरहनुले नागरिक पंक्तिमा वितृष्णा बढाएको सबैले बुझेका छन्। देश निर्माणको नीति र थितिमै कैयौं बेथितिको प्रश्न उब्जिएको छ। राजनैतिक दलबीच चुनाव जित्नका लागि प्रयोग भएको गठबन्धनले पनि जनतामा रोष र आक्रोश बढाएको सत्य तथ्य पनि चुनावी समीक्षामा स्वीकार गर्नुपर्छ। कांग्रेस उपसभापतिले कांग्रेस 2079 को चुनावबाट सबैभन्दा ठूलो दल बन्दा सरकारको नेतृत्व गर्न वा निरन्तर प्रतिपक्षमा बस्न तयार नभएको कारण पनि उल्लेख गरेका छन्। चुनावमा कहिले माओवादीसँग र कहिले एमालेसँग सत्ता गठबन्धन गरेकोले नागरिक मात्रै नभएर कार्यकर्तामै पनि चर्को वितृष्णा बढाएको उनले तर्क गरेका हुन्। संसद प्रतिपक्षी स्वर कमजोर बनाउन केन्द्रित हुनु, जनअपेक्षा औसतमा पनि पूरा गर्न नसक्नु जस्ता कमी कमजोरी केलाइसके पनि पुराना र स्थापित दलहरूका लागि नेता कार्यकर्ता निहित स्वार्थभन्दा माथि उठेर अघि बढ्न 5 वर्षको समय छ। जरो गाडेको आन्तरिक कलह र असन्तुष्टिको व्यवस्थापन नै अहिलेको प्रमुख चुनौती हो। यी समस्यालाई उनीहरूले पार लगाउन सक्छन् कि सक्दैनन्, 5 वर्ष पछिको जनमतले छिनोफानो गर्ने नै छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।